नमस्कार, छ प्रश्नमा स्वागत छ। म प्रदीप राज दाहाल। दर्शकहरू, चिनिया राष्ट्रपति सी जिनपिङको असोज अन्तिम साता हुने भनिएको भ्रमणलाई लिएर यति बेला सरकार आफ्नो तयारीमा जुटेको छ। भ्रमण उपलब्धिमूलक बनाउन सरकार विभिन्न सम्झौताको ड्राफ्ट निर्माण गरिरहेको छ भने जनता पनि विदेशी पाहुनालाई स्वागत गर्न आतुर देखिन्छन्। तर भ्रमण अगाडि चीनको कम्युनिस्ट पार्टीको नेताको नेपाल भ्रमणले भने भ्रमण पूर्व केही विवाद देखाएको छ, त्यो पनि प्रतिपक्ष दल नेपाली कंग्रेसबाट। राष्ट्रपति सीको भ्रमण अघि नै सी विचारधाराबारे छलफल भएको उनीहरूको तर्क छ। के कम्युनिस्ट पार्टीबीच यसरी भाइचारा निभाउनु गलत हो? चिनिया राष्ट्रपतिको भ्रमण फलदायी बनाउन सरकारले के गर्न सक्छ? के कस्ता तयारी आवश्यक देखिन्छ? यस विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री एवं कांग्रेस नेत्री सुजाता कोइराला। स्वागत छ यहाँलाई।
नमस्ते।
मैले पृष्ठभूमिमा पनि भने
हो,
चिनिया राष्ट्रपति सी जिनपिङको हुन लागेको भ्रमण भनेर, यद्यपि मिति घोषणा भएको छैन। पूर्व परराष्ट्र मन्त्रीको नजरमा यो भ्रमण, हुन लागेको भ्रमण, सरकारको तयारी यावत विषयलाई हेर्दा के देख्नुहुन्छ?
अब सरकारको कस्तो तयारी भइरहेको छ त्यो त म भन्न सक्दिनँ। हामीलाई बोलाएको पनि छैन, हामीसित सल्लाह पनि लिएको छैन, त्यसैले म त्यो कुरा मिडियाबाट थाहा पाइरहेको छु। तर यसको राम्रो तयारी हुनुपर्ने आवश्यकता छ, किनभने नेपालमा धेरै पछि एउटा यत्रो ठुलो मुलुकको, यत्रो उन्नत मुलुकको राष्ट्रपतिको भिजिट हुँदैछ। यो नेपालको लागि एकदम गर्वको कुरा हो र संसारले नै यो भिजिटलाई चासोको साथ हेर्छ। र नेपाल धेरै कन्ट्रीहरू, सार्क कन्ट्रीहरू प्राय सबै जीले भिजिट गरिसकेको अवस्था छ, तर नेपाल चाहिँ नि पछि परेको छ।
बाँकी नै थियो भन्नु।
नेपाल पछि परेको छ र नेपालले यो भिजिटलाई पोजिटिभ ढङ्गबाटै लिनुपर्छ। अगर नेपालको फाइदा हेर्ने हो भने नेपालको उन्नति, नेपालको विकास, नेपालको भनौँ न एउटा नेसनालिटी, सोभराइन्टी सबै कुरा आउँछ भित्र। यस्ता भिजिटहरूले नेपाललाई स्ट्रङ बनाउँछ।
नेपाल एउटा त्यस्तो मुलुक भारत चीनको बिचमा छ, दुवैसँग पारस्परिक सम्बन्ध छ, दुवैसँग उस्तै दौतरी सम्बन्ध बनाएकै छ।
हो,
अझ भारतसँग बढी छ, चीनसँग अलिक कम छ। पछिल्लो समय चीनसँग बढ्दै गएको सामिप्यतालाई हेर्ने हो भने नेपालले फाइदा लिनुपर्ने धेरै ठाउँहरू पनि छन्। तपाईँ पनि देख्नुहुन्छ होला सायद।
भारत
तयारी के केमा हुनुपर्ने हो नेपालको यो भ्रमणलाई लक्षित गर्दै गर्दा?
अब उहाँहरूले 9वटा एग्रिमेन्टमा सही गर्ने भन्ने सुनेको छु। अब त्यसको तयारी राम्रो हुनु पर्यो र सही ढङ्गबाट हुनु पर्यो। नेपालमा जहिले पनि तयारीको अभावले र तयारी नभएको कारणले यहाँ कसैले पनि यहाँ विकासको लागि चासो दिँदैन र इन्ट्रेस्ट लिँदैन, किनभने नेपालीहरू यो कुरामा एकदम पछि परेको छ र ब्युरोक्रेसीमा पनि यसको तयारीको लागि ब्युरोक्रेट्सहरू पनि लाग्नुपर्छ। एकदमै यो नेपालको लागि हो, यो नेपाली जनताको लागि हो, यो सबैको लागि हो भनिकन सबैजनाको यसमा सहयोग हुनुपर्छ र सरकारले पनि यसलाई सिरियसली लिनुपर्छ। फितलो हिसाबले पहिले पहिले तयारी नभइकन फितलो हिसाबले जुन अगाडि बढिन्थ्यो त्यो चाहिँ नि गर्नु भएन।
भनेपछि तपाईँले भने जस्तै,
त्यसले देशको इमेजै खराब बनाउँछ, नेपालको इमेजलाई ड्यामेज गर्छ।
त्यही त तपाईँले भने जस्तो त्यतिखेर पनि माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो।
हो,
त्यतिखेर पनि विभिन्न देशसँगको भ्रमणहरू भएका थिए, तपाईँ परराष्ट्र मन्त्रीको रूपमा विभिन्न देशहरू जानुभयो, सम्बन्ध स्थापित गर्नुभयो।
होइन,
यो भन्दै गर्दाखेरि चाहिँ भनेपछि तपाईँ पनि सरकारमा हुनुहुन्थ्यो भने चाहिँ कर्मचारीहरूको लेभलबाट चाहिँ यो खालको तयारीमा चाहिँ कहिले पनि अपुग अथवा सरकारले चाहिँ तयारी गर्न त्यति जमर्को नगरेको जस्तो तपाईँले त्यतिखेर पनि पाउनुभएको थियो?
जसो गिरिजाबाबुको अहिलेको सरकारको केही कमी कमजोरीहरू देखिन्छन्, तर त्यो बेला जब गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला पनि चिनको प्रधानमन्त्री आउनुभएको हो, अरू राष्ट्रबाट पनि यहाँ भ्रमणहरू भएका हुन्, त एकदम राम्रो तयारी हुन्थ्यो, ब्युरोक्रेसीहरूले पनि एकदम साथ दिएको देखिन्थ्यो र तयारी पनि जोसुकै आउँदा पनि तयारी चाहिँ नि परिपक्व हिसाबले हुन्थ्यो, हुने गर्दथ्यो। त्यो चाहिँ नि त्यस्तै परिपक्व हिसाबले तयारी हुनुपर्यो र नेपालको हितमा हुनुपर्यो।
जस्तै अलिकति चर्चा गरौँ बिआरआईको, चीनको अवधारणा भनौँ अथवा सी जिनपिङको एउटा नीति नै भनौँ, उहाँ आए यता चीनमा एउटा र विश्वभर चलाइएको नीति भनेको बीआरआईको अवधारणाकै हो र त्यसले गर्दाखेरि धेरै मुलुकले आफ्नो अर्थतन्त्रलाई माथि उकास्न पनि सहयोग पुगेको छ, त्यसलाई नकार्न सकिँदैन।
हो,
नेपाल पनि यसको सदस्य भएको छ, अवधारणामा सम्झौता गरेको छ, नेपाली कङ्ग्रेसकै पालेमा भएको हो।
नेपाली काङ्ग्रेसकै पालामा भएको हो सदस्य प्रकाश शरण महतजी हुँदैखेरि गरेको हो।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले नै उहाँले सम्झौता गर्नुभएको थियो।
नेपाली कांग्रेस त जहिले पनि अगाडि छ।
यो भन्दै गर्दा चाहिँ अहिले बीआरआईको अवस्था ठ्याक्कै त्यति राम्ररी काम पनि नगरेको बिचमा चाहिँ फाइदा लिने हिसाबले बीआरआईको विषयमा सरकारको तदारुकता कस्तो हुनुपर्ला?
अब सरकार एक्टिभली बीआरआईको लागि यो प्रोजेक्टहरूको तयारी गर्नुपर्यो। बीआरआईले नेपाल जस्तो एउटा ल्यान्डलक कन्ट्री र एलडिसीमा भएको लिस्ट डेभलप्ड कन्ट्रीमा पर्छ नेपाल, र त्यस्तो मुलुकको लागि चाहिँ नि बीआरआई एउटा राम्रो अपर्च्युनिटी पनि हो हाम्रो लागि, र हाम्रो फाइदाको लागि, हाम्रो उन्नतिको लागि हामीले चाहिँ नि ठुला ठुला प्रोजेक्टहरू, यो सानसाना झिना मसिना कुराहरू त तपाईँले एम्बेसडरसितै गरेर गराउन सक्छ सरकारले, तर राष्ट्रपति सी जिनपिङ आउँदै हुनुहुन्छ त त्यो बेला त हामीहरूको त ठुला योजनाहरू हुनुपर्छ, ठुला योजनाहरू हुनुपर्छ। हामीहरूको कस्तो खाले आर्थिक सहयोग हुनसक्छ, होइन, कस्तो खाले टेक्निकल सहयोग हुनसक्छ, कस्तो खाले हामीले लोनहरू लिँदाखेरि हाम्रो कस्तो खाले कतिसम्मको लोन लिने, कतिसम्मको इन्ट्रेस्ट सहुलियतहरू।
भनेको सहुलियत धेरै ऋण थोरै भन्ने कुरा।
अब यो एलडिसी कन्ट्री हो, यसमा सहुलियत पनि लिनु हुनुपर्छ एलडिसी कन्ट्रीलाई भन्ने मलाई लाग्छ है। म एकदम फ्रेङ्कली कुरा गर्दैछु, यो लिस्ट डेभलप्ड कन्ट्री र यहाँ धेरै समस्याबाट हामी गुज्र्यौँ। पोलिटिकल समस्याहरू त अब म लामो कुरा गर्दिनँ, तपाईँले हेर्नुभयो भनेदेखि कहिले पनि पोलिटिकल समस्याको समाधान हुन सकेन नेपालमा। बल्ल बल्ल अहिले आएर संविधान बनेको छ, होइन, माओवादीहरू पनि बन्दुकहरू बिसाएका छन्, पार्लियामेन्टमा आएका छन्, सबैजना डेमोक्रेटिक भएका छन्। यस्तो बेलामा यस्तो गरिबी अवस्था छ, भुइँचालो आएको छ, हामीलाई भनौँ न प्राकृतिक सहयोग पनि भएन, होइन, प्रकृतिले पनि हामीलाई सहयोग गरेन, भुइँचालो आयो, त्यसपछि अनेक समस्या बाढीहरू आउँछ। त्यही हामीले यो बाढीको समस्यालाई पनि कसरी समाधान गर्ने भन्ने त्यतातिर पनि ध्यान दिनुपर्छ। यो बाढीको, कृषिको, उत्पादनको, यो नेपाललाई केमा फाइदा छ, कनेक्टिभिटीको, कनेक्ट गर्ने बाटोहरू, ठुला ठुला बाटोहरू, ठुला ठुला योजनाहरू, यस्ता योजनाहरू बनाउनुपर्छ जो नेपाललाई अहिले इमिडिएट राहत पुर्याउँछ यसले,
हामी फेरि यस विषयमा चर्चा गर्नेछौँ। यो बीआरआईको विषयमा हामीसँग थोरै अझै प्रश्नहरू बाँकी छन्, तर केही बेर विश्राम।
होइन।
पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामी कुराकानी गरिरहेका छौँ चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण र नेपालले गर्नुपर्ने तयारी, र हामीसँग हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री एवं कांग्रेस नेत्री सुजाता कोइराला। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा कुरा मलाई चाख लागेको अघि तपाईँले भनेको कुरामा कि नेपालले चाहिँ महत्त्वपूर्ण त्यस्तो विषय छान्नु पर्यो सम्झौतामा जसले चाहिँ दीर्घकालीन रूपमा त्यसले चाहिँ सहयोग गरोस् नेपाललाई। भनेपछि नेपालले जुन तरिकाको सम्झौताको लामो लाइन भन्दा पनि महत्त्वपूर्ण छोटो थोरै बनाउनु पर्ने देखियो त्यसो भए, होइन त?
हो, जुन इमिडिएट हामीलाई आवश्यकता छ त्यसलाई पनि पुरा गर्नु पर्यो।
त्यसै मलाई एउटा कुरा जोड दिनुहोस् न, टोखा सडक खण्ड अहिले सबभन्दा बढी टोखाको स्तरोन्नतिको विषय पनि बीआरआई सम्झौतामा चाहिँ सम्झौता गराउने भन्ने कुरा गरिएको छ। हाम्रो लागि अहिले टोखा सडक महत्त्वपूर्ण हो या अन्य पूर्वाधार विकास महत्त्वपूर्ण हो?
अब टोखा सडक, पुल, साना साना सडकहरू या हाइवेहरू बनाउन त हामीले एम्बेसडरसित पनि कुरा गर्न सकिन्छ पछि, र सी जिनपिङ आउँदैखेरि त्यो कुरा गर्नुपर्ने भन्ने आवश्यकता छैन। जस्तो मैले सुनेको छु रेलको कुरा हुँदैछ, होइन, र यो जुन अहिले मलाई एक्ज्याक्टली मैले लेखेर ल्याइनँ, नामहरू याद छैन, तर बोर्डरमा जुन बाटोहरू खुल्ने त्यस र स्तर उन्नति गर्ने बाटोहरूको त्यो एकदमै आवश्यकता छ व्यापारको लागि पनि त्यो
त्यसको लागि पनि छ। दुई देशबिचको व्यापारको लागि लामो दूरीको बाटो, बिग्रेको बाटोहरूलाई बनाउने भन्ने छ।
हो गर्न छ। र त्यो साँच्ची भनौँ भनेदेखि अब मैले भन्नै पर्ने हुन्छ, त्यो पनि नेपाली काङ्ग्रेसले नै पहल गरेको हो।
तर महत्त्वपूर्ण भनेको
पहिलो प्रधानमन्त्री आउँदाखेरि गिर्जाबाबुले त्यो कुराको 6वटा नाका खुल्ने भनिकन चक्रवास्तोला फरेन मिनिस्टर हुनुहुन्थ्यो, र त्यो कुरा उठाएको पनि हो र हस्ताक्षर पनि भएको छ मलाई लाग्छ फरेन मिनिस्ट्रीबाट।
भनेको कार्यान्वयन चाहिँ अहिलेसम्म भएन भन्ने कुरा हो।
कार्यान्वयन अहिलेसम्म नभएको हो, तर सुरुवात त्यहाँबाट भएको हो। सुरुवात जहाँबाट हुन्छ त्यसले एकदम ठुलो महत्त्व पाउँछ इतिहासमा। फलोअप त अरूले गर्दै जान्छ, त्यो मान्छे त मर्छ, फेरि नयाँ मान्छे आउँछ, अर्को मान्छे आउँछ, जस्तो
भनेको त्यसपछि बनेका सरकारहरूले चाहिँ कार्यान्वयन गर्न सकेनन् अथवा कार्यान्वयनमा चासो देखाएनन् भन्ने नै हो।
अब त्यसपछि सिचुएसन बदलियो, माओवादीहरूको समस्या आयो, अरू समस्या आयो, उथलपुथल भयो मुलुकमा, त्यसले गर्दा कुरा अगाडि बढाउन सकेन।
थोरै कुरा जोडौँ न, केही दिन अगाडि,
तर तपाईँले हेर्नुभयो भने हरेक कुरा नेपाली कांग्रेसले अगाडि बढाएको छ।
खैर यही जोड्दै गर्दा केही दिन अगाडि मात्रै चिनिया कम्युनिस्ट पार्टीका नेताहरू नेपाल आए, नेपाल कम्युनिस्ट पार्टीसँग एउटा भाइचाराको सम्बन्ध गरेर सम्झौता गरेर दुई दिने अन्तर्क्रिया गरेर फर्किए पनि, तर कङ्ग्रेसले विरोध गर्यो। त्यो कङ्ग्रेसको विरोध थियो या कङ्ग्रेसले नबुझेर? किन योभन्दा अगाडि पनि कङ्ग्रेसले विरोध गरेकै थियो। जब प्रधानमन्त्री केपी शर्मा ओली चीन गएर स्कुल विभागमा सम्बोधन गर्नुभएको थियो त्यतिखेर पनि कङ्ग्रेसले यस विषयमा प्रश्न उठाएको थियो। भनेको मतलब अन्तर्क्रिया गर्न नहुने, एउटा कम्युनिस्ट कम्युनिस्ट दुईटा बीच धारबीच छलफल गर्न नहुने, जसले गर्दा आउँदै गरेको सी जिनपिङको भ्रमणलाई फलदायी हुन सक्छ भने त्यो अन्तर्क्रिया आफैमा गलत थियो या कङ्ग्रेसले गलत देख्यो?
त्यसलाई फलदायी बनाउनको लागि एउटै पक्षको मात्रै त आवश्यकता हुँदैन नि, सबै पक्ष लाग्नुपर्छ हैन। सहमति, सहकार्य, एकता भनेको त्यही हो, सबै दलहरू मिलेर नै त्यसलाई सक्सेस बनाउने हो त्यो कार्यक्रमलाई। तर एउटा कुरामा चाहिँ नि मलाई लाग्छ नबुझेको, पार्टीको केही मान्छेले नबुझेको, र मैले त्यसलाई कसरी हेरेको छु भनेदेखि अहिले यहाँका नेपाली जो कम्युनिस्ट पार्टीहरू छन् उनीहरूभन्दा चाइनाको कम्युनिस्ट पार्टीहरूको सिद्धान्त धेरै फरक छ। हाम्रो नेपाली कम्युनिस्ट पार्टीहरूको खिचडीवाला सिद्धान्त छ। कोही अमेरिकातिर लागेको छ भने, कोही इन्डियाको सिद्धान्त लिएको छ भने, कसैले चाइनाको सिद्धान्त लिएको छ भने, कसैले अर्को मुलुकको सिद्धान्त लिएको छ। उनीहरूको आफ्नो खिचडी सिद्धान्तले बनेको पार्टी भएकोले त्यो पार्टीमा भ्रष्टाचार पनि हुन्छ, जनताको लागि काम हुँदैन। अहिलेसम्म कुनै काम मलाई बताउनुहोस् न के काम भएको छ, कुनै काम गर्न सकेको छैन पार्टीले। त यो त बदनामी हुन्छ नि कम्युनिस्टहरूको। सायद त्यो भएर पनि हामी त्यस्तो होइनौँ है, हामी त यस्तो हौँ, यस्तो विचार राख्छौँ भनेर भन्न आएको हो कि। तपाईँले त्यो हिसाबले हेर्नुहोस् न, तपाईँले गलत अहिलेको यो कम्युनिस्ट पार्टी मैले मेरो है, यो मेरो व्यक्तिगत विचार हो, अहिलेको यो कम्युनिस्ट पार्टीलाई हेर्दाखेरि मलाई त अनि कहिले भन्छ मार्क्सवादी, कहिले भन्छ लेनिनवादी, कहिले भन्छ माओवादी, कहिले कुनवादी, यो त यो कस्तो खिचडीवाला पार्टी जस्तो लाग्छ मलाई है। यो पार्टीले कहिले पनि यो पार्टी टिक्न सक्दैन लामो समय यस्तो पार्टी है। पार्टीमा त एउटा विचारलाई लिएर टेकेर, सिद्धान्तलाई टेकेर अगाडि बढ्छ, जस्तो नेपाली कांग्रेस। नेपाली काङ्ग्रेसको सहमति, सहकार्य, एकता जुन बीपी कोइरालाले देखाउनु भएको छ बाटो, त्यो बाटोमा गणेशमानजी पनि हिँड्नुभयो, किसुनजी पनि हिँड्नुभयो, गिरिजाबाबुले त्यही बाटोमा हिँडेर आज परिवर्तन ल्याउनु भयो यो मुलुकको। त्यही नै हो सिद्धान्त, हाम्रो एउटै हो, बुझ्नु भएन?
त्यसो भए चाहिँ नेकपाले जुन तरिकाको अन्तर्क्रिया कार्यक्रम गर्यो
जरो हाम्रो त्यहाँ छ। तपाईँले यो 10 थरीको कुरा गरेर 10 थरीको विचार ल्याएर पार्टी त खलबलिन्छ नि। त्यस्तो पार्टी त सायद उनीहरूलाई ट्रेनिङको आवश्यकता पनि होला नि भने मतलब।
भनेपछि कङ्ग्रेसले अन्तर्क्रियालाई चाहिँ तिमीहरूले चाहिँ आफ्नो धारणा बनाइनस् भन्ने खालको तरिकामा लियो त्यसो भए।
काङ्ग्रेस मलाई लाग्दैन कङ्ग्रेसले एउटा दुईटा मान्छेले नबुझेको होला, तर बुझ्नेले के बुझ्नुपर्छ भनेदेखि त्यो त त्यस्तो पार्टीलाई जसको कुनै सिद्धान्तै छैन या सिद्धान्तमा विचलित देखिन्छ हैन, कोही भन्छ मदन भण्डारी भन्छ, कोही के भन्छ, भनेपछि जुन विचलित देखिन्छ सिद्धान्तमा त्यो पार्टीलाई त अटोमेटिकली उनीहरूलाई लाग्यो होला कि हामीले दिनुपर्छ प्रशिक्षण, हामी त यस्तो होइन।
तर नेतृत्वबाटै आयो नि त, सभापतिबाटै आयो। होइन, यहाँ प्रशिक्षण भन्दा नि महत्त्वपूर्ण कुरा के भयो भने जुन तरिकाको अन्तर्क्रिया भयो, सी विचारधारा चाहिँ कम्युनिस्ट लागेर अब मुलुकमा सी विचारधारा लगाउन खोजियो भन्ने कङ्ग्रेसको नेता बालकृष्ण खाँडले नै भन्नुभयो। भनेपछि के त्यस्तै हो त, देखे जस्तै विचारधारा लागेर कम्युनिस्टको त्यो अनुसार जान सक्ने भन्ने हो र?
त्यस्तो हुन सक्दैन, त्यस्तो हुन सक्दैन, किनभने नबुझेकै हो।
भनेपछि कङ्ग्रेसका केही नेताले नबुझेको भन्ने कुरा हो।
किनभनेदेखि म चाइना गएको थिएँ शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि, म चाइनामा एउटा इन्टरनेसनल प्रोग्राम थियो जहाँ सीले पनि त्यो प्रोग्रामलाई सम्बोधन गरेको, नेपाली काङ्ग्रेसको तर्फबाट मलाई पठाइएको थियो चाइनामा, र सबै देशका मुलुकका मानिसहरू आएका थिए त्यहाँ, युरोप युनियन, अमेरिकन सबले बोलेको पनि थियो सीसित होइन, म्यानमारको आङ सान सुकी, सबै ठुला ठुला मान्छेहरू थिए जसले त्यहाँ भाषण गरेका थिए। सीले एउटा कुरा स्पष्ट के राख्नुभएको छ भने, स्पष्ट उहाँले के भन्नुभएको छ भनेदेखि हामी कुनै पनि मुलुकको आफ्नो, सबै मुलुकको आफ्नो आफ्नो सिद्धान्त हुन्छ, आफ्नो आफ्नो कल्चर हुन्छ, त्यो कल्चर अनुसार त्यो मुलुक बनेको हुन्छ, त्यसका विचारधारहरू, त्यसमा हामीहरूको कुनै पनि हस्तक्षेप हुँदैन, त्यसमा तपाईँहरू स्पष्ट हुनुहोस् भनेर उहाँले भन्नुभएको थियो। हामी कुनै पनि विचारधार, हामी कुनै मुलुकमा डेमोक्रेसी छ, कुनै मुलुकमा कम्युनिस्ट छ, कुनै मुलुकमा के छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन, हामी त्यसमा कुनै दखल पनि गर्दैनौँ। त्यो मुलुकको इन्टरनल म्याटर हो र मुलुकको जुन मुलुकको जस्तो समाज कसरी बन्छ भने त्यहाँको कल्चरले बनाएको हुन्छ समाज। नेपाली समाजको आफ्नो आफ्नोपन छ, आफ्नो एउटा पन छ, त्यो पनलाई भनौँ न एउटा उदाहरण दिउँ, हामी बिगार्न चाहँदैनौँ, त्यो आफ्नो आफ्नो विचार हुन्छ। आफ्नो हाम्रो उद्देश्य के हो भनेदेखि हामीहरूको उद्देश्य भनेको व्यापार हो, व्यापार गर्ने हो, विकास गर्ने हो, त्यो हो भनिकन त्यो उद्देश्य हो।
तर नीतिगत सहकारी पनि आवश्यक पर्ला नि त, जस्तै पार्टी पार्टी बिचको सहकार्य, उनीहरू बिचको सम्झौता, दौतरी सम्बन्धका कारणले गर्दा मुलुकमा पार्न सक्ने फाइदाको रूपमा पनि हेर्न सकिन्छ नि त्यो अन्तर्क्रियालाई त, होइन र?
र भनेपछि फाइदाको रूपमा पनि हेर्न सकिन्छ त्यसलाई।
त्यसो भए अलिकति बढी के भयो भने मैले अर्को नि जोड्न खोजेँ, जस्तै अन्तर्क्रियाकै विषयलाई लिएर के भयो भने सी जिनपिङको भ्रमण हुन लागेको छ, अन्तर्क्रिया त्योभन्दा अगाडि भएको छ।
म त हेर्नुहोस्, त्यसलाई मैले धेरै उ गरेको छैन।
कङ्ग्रेसका केही नेताले भन्नुभयो सी जिनपिङको भ्रमण अगाडि चाहिँ यसरी अन्तर्क्रिया गरेर सी जिनपिङ आउँदै गर्दा चाहिँ यो विचारधारा लाद्न खोजियो भने एउटा भ्रमण सी जिनपिङको सरकारको तर्फबाट हुने भ्रमण, पार्टीगत रूपमा भएको अन्तर्क्रिया यो कहाँबाट जोडियो? कांग्रेस नेताले नबुझेको हो या नेतृत्वबाट यस किसिमको चाहिँ आलोचनाकै लागि आलोचना गर्नुपर्छ भने जस्तो हो या के हो?
अब एउटा मलाई त के लाग्छ भने नेपाली कांग्रेस एकदम खुसी छ, सी जिनपिङको भ्रमण हुँदैछ भनिकन नेपाली कांग्रेस खुसी छ।
सी जिनपिङ
नेपाली कांग्रेस एकदम विकास चाहन्छ, सक्सेस चाहन्छ, मुलुक सक्सेस भएको हेर्न चाहन्छ। त्यसमा हामीहरूलाई कुनै आपत्ति छैन, कसैलाई पनि आपत्ति छैन। एक थरी चाहिँ नि के हो भनेदेखि यो चाइनालाई एट्याक गरेको होइन, यो कम्युनिस्टको विचारधारा हाम्रो जुन छ एउटा, हामी अपोजिसन पनि हौँ, हामीले हरेक कुरामा एट्याकै गर्न खोज्छौँ, जुन वास्तवमा जुन जहिले पनि राम्रो देखिँदैन, त्यो गरिराख्नु हुँदैन।
कम्युनिस्टको विचारधारालाई। तर प्रतिपक्ष चाहिँ आलोचनाकै लागि आलोचना गरे जस्तो नि गर्नु भएन फेरि धेरै।
तर अब प्रतिपक्षको हो र उनीहरूले राम्ररी बुझेका छन् कि अहिले नेपाली कम्युनिस्ट के हुन्, कस्ता हुन् भन्ने नेपाली काङ्ग्रेसले राम्ररी बुझेको छ। नेपाली काङ्ग्रेसमा नेपाली काङ्ग्रेसलाई कुनै डर भए छैन। नेपाली कांग्रेस आफूमा एकदम स्ट्रङ छ। नेपाली काङ्ग्रेसले पनि गल्ती गरेको छ, गल्ती गरेको होला, गल्ती गर्दै होला, हाम्रो आफ्नो समस्याहरू त छँदैछन् होइन, हामी अहिले अलिकति कमजोर देखिन्छौँ, तर नेपाली कांग्रेस एकदम बलियो छ।
खैर, यो जोड्दै गर्दा अन्त्यमा मलाई एउटा मात्रै कुरा भनिदिनुहोस्, परराष्ट्र मन्त्री, पूर्व परराष्ट्र मन्त्रीको नाताले बिआरआई यो गर्दै गर्दा इन्डो पेसिफिकको पनि कुराहरू चलेका छन्, यद्यपि फरक पाटो हो भनिएको छ, यसमा नेपालको अर्थ छैन, नेपाल यसमा यसको सहकार्य भएर बस्दैन भन्ने पनि कुराहरू आएका छन्।
हो।
इन्डो पेसिफिकले चिनिया राष्ट्रपतिको भ्रमण अगाडि अमेरिकी राजदूतको केही दिन अगाडिको इन्डो पेसिफिकको बारेमा अभिव्यक्ति, यसले गर्दा नेपालमा कूटनीतिक अभ्यासको लागि चाहिँ विभिन्न मुलुकले आफ्नो तरिकाको केही अवधारणा चाहना लाद्न खोजेको हो, त्यो देखिन्छ, देख्नुहुन्छ?
अब इन्डो पेसिफिकमा के छ भने एउटा कम्पोनेन्ट सेक्युरिटीको छ, सुरक्षा छ, एउटा इकोनोमिक साइड छ। हामीले इकोनोमिक साइडमा अमेरिकासित हामीले भनौँ न सहकार्य गर्न सक्छौँ होइन। सुरक्षामा हामी सक्दैनौँ, किनभनेदेखि यो चाहिँ नि यो रिजनको लागि चाहिँ नि त्यसले चाहिँ नि असजिलो बनाउन सक्छ होइन। हाम्रो छिमेकी मुलुकको पनि हामीले ख्याल गर्नुपर्छ। नेपाल एकदम एउटा स्ट्राटेजिक ठाउँमा बसेको छ, तर अमेरिकासित पनि हामीहरूको सम्बन्ध लामो सम्बन्ध हो। पिस कोर आएदेखिको त्यो सम्बन्ध बनेको सम्बन्ध हो। र हामीहरू पञ्चायतकालमा पनि कार्टर प्रेसिडेन्ट हुँदाखेरि त्यो बेला बिपीलाई यहाँ फाँसी दिने कुराहरू हुँदाखेरि चाहिँ नि हामीलाई सपोर्ट गरेको, डेमोक्रेसीलाई जहिले पनि सपोर्ट गरेको, लिडरहरूलाई सपोर्ट गरेको छ।
भनेको मतलब सरकारले यसमा इन्डो पेसिफिक चाहिँ सोच विचार गरेर जानु पर्यो भन्ने हो।
त्यो कुरा हामीले बिर्सिनु हुँदैन हामीले। र हामीहरू नेपाल भनेको यस्तो ठाउँ हो, हामी यति तल झरिसकेका छौँ अहिले, हरेक कुरामा हामी तल झरेको अवस्था छ। यसलाई माथि उठाउनको लागि हामीलाई सबैको सहयोग लिनुपर्छ। हामीले दुश्मनी गर्ने होइन कसैसित। हाम्रो अमेरिकासित पनि राम्रो सम्बन्ध हामीले बनाउनुपर्छ, उनीहरूसित पनि इकोनोमिक सपोर्टहरू हामीले लिँदै गर्नुपर्छ। यता चाइना पनि छ, यता भारत छ, भारतसितको सम्बन्ध हाम्रो जहिले पनि राम्रो थियो, अहिले पनि राम्रो छ र सदा राम्रो हुनेछ।
र नेपाली कांग्रेसको सिद्धान्त, गान्धीजीको सिद्धान्तलाई हेरिकन नै नेपाली कांग्रेस बनेको हो। त्यो बेला गान्धीजीसितको त्यो हिस्ट्री पनि हेर्नुपर्छ क्या, इतिहासलाई बिर्सिनु हुँदैन। इतिहासले जहिले पनि गाइड गरिरहेको हुन्छ पार्टीलाई, गाइड गरिरहेको हुन्छ मुलुकलाई। त्यसले गर्दाखेरि हाम्रो हिस्ट्री पनि गाँसिएको छ इन्डियाको इतिहाससित। त हामी जावत आवत पनि सजिलो थियो, जावत आवत जहिले पनि। अब अहिले न ग्लोबलाइजेसन भयो भनेपछि भारतसितको सम्बन्धलाई त हामीले कुनै जुन अहिले यत्रो एन्टी इन्डियन फिलिङ्स भइरहेको छ, यसले के राम्रो गर्छ नेपालको लागि?
भनेको
यसले नेपालको लागि राम्रो गरेको छैन।
मतलब चिनिया राष्ट्रपति सी जिनपिङ आउँदै गर्दाखेरि चाहिँ उहाँ एउटा दोस्रो अर्थतन्त्रको सबभन्दा विश्वको सबभन्दा दोस्रो अर्थतन्त्रको मुलुकको राष्ट्रपति आउँदै गर्दा हामीले न भारत चिडाउनु भयो न अरू चिडाउनु भयो भनेको मतलब हामी सबैसँग सम्बन्ध एउटै हुनु पर्यो भन्ने हो।
होइन, अहिले मात्र होइन, जहिले पनि हामीले राम्रो सम्बन्ध राख्नुपर्छ र राम्रो सम्बन्ध छ पनि हाम्रो।
सम्बन्धकै आधारमा नेपालको पनि आर्थिक विकासको रूपमा पनि यसले सहयोग गर्छ भन्ने नै हो।
हाम्रो सुन्नुहोस् न, गिर्जा बाबुको राम्रो सम्बन्ध थियो, बीपीको राम्रो सम्बन्ध थियो, हाम्रो पनि राम्रो सम्बन्ध छ, हाम्रो एकदम राम्रो सम्बन्ध छ र नेपाली कांग्रेसले राम्रो सम्बन्ध राखेरै जान्छ भारतसित र चीनसित पनि। र भारतसित त हामीहरूको पुरानो ऐतिहासिक सम्बन्ध, त्यो त बिर्सिनै हुँदैन, त्यसले इन्फ्लुएन्स गरिराखेको हुन्छ। यत्रो नेपालीहरू त्यहाँ खाना लाउन बसेका छन्, काम गरेका छन्, ठुला ठुला व्यापारीहरू छन् नेपालीहरू भारतमा, होइन? नेपालीहरूले कन्स्ट्रक्सन कम्पनीहरूमा काम गर्छन्, ठुला ठुला व्यापारीहरू गर्छन्, धनी धनी भएका छन् त्यहाँ बसेर। त्यस्तो नेपालीहरू पनि म चिन्छु, होइन, भेटेको छु। होटेलहरू खोलेका छन्, व्यवसायमा छन्। अब तिनीहरू त्यो हामीले त्यहाँबाट धेरै कुराहरू पाइ पनि राखेका छौँ नि, सबै नेगेटिभ हेरेर त भएन।
भनेको मतलब हाम्रो नेपालले बनाउने सम्बन्ध भनेको सबैसँग समान र राम्रो हुनुपर्छ भन्ने नै हो।
र एउटा कुरा अब म यो राम्रो राख्नुपर्छ। अब समान, एकदम समान त नहोला, होइन, छिमेकी प्रायोरिटी फर्स्ट हुन्छ, त्यसमा पनि भारत हाम्रो कल्चरले गर्दा, हाम्रो इन्भाइरोमेन्टहरू सबै कुराले गर्दा, ओपन बोर्डरहरूले गर्दा हाम्रो अटोमेटिकली राम्रो सम्बन्ध हुन्छ। त्यसलाई तपाईँले इग्नोर गर्न सक्नुहुन्न, जतिसुकै कराए पनि हल्ला गरे पनि त्यो छँदैछ त्यहाँ।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री एवं कांग्रेस नेत्री सुजाता कोइराला। उहाँसँगको आजको संवादमा हामीले चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण, सरकारले गर्नुपर्ने तयारीको बारेमा कुराकानी गऱ्यौँ र आजको छ प्रश्न यति नै। फरक पात्र व्यक्तित्व लिएर पुनः उपस्थित हुने नै छौँ। बिदा लिन चाहन्छौँ। नमस्ते।